त्यसो गरिसकेपछि एकचोटि के भयो भने एउटा मेरो साथी पागल थियो, अनि एक वर्षपछि मैले भेटेँ क्या बाटोमा, ऊ चाहिँ यस्तै हामी जस्तै नर्मल भएछ। अनि मैले सोधेँ, ओहो तिमी कसरी यस्तै नर्मल भयो भनेर सोधेँ क्या मैले। अनि सोधेपछि उसले के भन्यो भने, बाइबल पढेँ, येशूले मलाई बदल्नु भयो। त्यति भन्यो, ऊ गइहाल्यो। बाइबल पढेँ, येशूले मलाई बदल्नु भयो भन्यो। त्यसपछि मेरो दिमागमा पुरा घुम्न थाल्यो। हेर्नुहोस्, म घर गएँ, म सुत्नै सकिनँ। बाइबल पढेँ, येशूले मलाई बदल्नु भयो, येशूले मलाई चेन्ज गर्नुभयो। बाइबल पढेँ, येशूले मलाई परिवर्तन गर्नुभयो। अनि मेरो जीवनमा अचम्म कुरा लाग्यो। अनि मैले के विचार गरेँ, ओहो यो के रहेछ त। अनि ल ठिक छ, भोलिपल्ट सुत्न, भोलिपल्ट पनि सकिनँ। 7 दिनसम्म म सुत्न सकिनँ। यो तपाईँलाई कुरा भन्दैछु। अनि त्यसपछि मलाई एक दिन बिहान सबेरै उठेँ र तपाईँको म उसको घरमा गएँ बिहान सबेरै। आज हामी 5 बजी उठेको थिएँ, त्यसै गरी 5 बजी उठेर चाहिँ म गएर उसको घर ढ्याक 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 ढोका, यस्तै खालको घर थियो उसको त्यतिखेर, यस्तै खालको ढोका ढ्याक ढ्याक गर्ने ढोका खोलेर किन आएको भने उसले, अब त्यो मान्छे त उसले तिमीसँग बाइबल छ भने, अँ छ, पहिले म पढ्न चाहन्छु। अनि उसले पनि मलाई बाइबल दियो है। अनि मैले लिएर आएर घरमा ल्याएर पढ्न थालेँ। अनि पढ्न थालेपछि मैले केही कुरा थाहा पाएँ कि मान्छे पापी छ, मान्छे आफूले आफूलाई बचाउन सक्दैन, उसको लागि मुक्तिदाताको खाँचो छ। अनि म त्यो कुरा थाहा पाइसकेपछि मैले 16 दिनमा, हेर्नुहोस् दिन गनेर 16 दिनमा मैले बाइबल नयाँ करार भजन सर हितोपदेश पढिसक्दै अनि मैले घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु म पापी हुँ, मलाई बचाउनुहोस्। अनि मैले त्यसरी येशू ख्रीष्टलाई विश्वास गरेको। मैले भन्नु खोजेको कुरा तपाईँहरूलाई त्यसो भएको भएर चाहिँ हामीलाई परमेश्वरले के गर्नुभयो, त्यस कारणले म को हुँ, परमेश्वर को हुनुहुन्छ, यो दुईटा कुरा जान्ने हो, अरू केही पनि जान्नु आवश्यक छैन। यो गर्ने, ऊ गर्ने, ऊ गर्ने, त्यो विभिन्न अहिले किसिमका चर्चका नियमहरू छ नि, तिमी क्रिस्चियन भएपछि यो गर, केही नै गर्नु पर्दैन। येशू ख्रीष्टले गरिसक्नुभयो, उहाँले छुटकारा दिइसक्नुभयो, उहाँको कारणले हामी छुटकारा पाइसक्यौँ। अब त्यो थाहा पाएको कुराले थाहा पाउनु पर्यो हरेक विश्वासीले। सुन्नुहोस् है, यहाँ त्यसै कारण येशू ख्रीष्टले यहाँ एउटा कुरा भन्छ, के अरे पावलले एफिसी 1 अध्यायमा त्यही भन्दैछन्। सुन्नुहोस् है, 1 अध्यायको 18 पद सुन्नु। तिमीहरूको मनको आँखा उज्यालो पारेका हुन्। भित्री आँखा, बाहिरी आँखा छ नि, कहिलेकाहीँ मान्छे हामी यसो गर्छौँ नि, यसो हेरेपछि टोलाएको हुन्छ है, यसो गरेको हुन्छ, के भने उसको मनको आँखा पुगिसकेको हुन्छ। किर्ने बजारतिर कस कहाँ पुगेको हुन्छ, या कतातिर उतातिर कहाँ कहाँ पुगेको हुन्छ, कहिले कहिले काठमाडौँ पुगिसकेको हुन्छ। यो मनको आँखा होइन, यसलाई भिसा पनि चाहिन्छ, अमेरिका नै पुगिदिन्छ, कहिले तुरुन्तै पुगिदिन्छ, यसलाई टिकट पनि चाहिँदैन। यो मनको आँखा सुन्नुहोस् है, यो ध्यान दिनुपर्ने हरेक विश्वासीले। सुन्नुहोस् है, र तिमीहरूको मनको आँखा उज्यालो पारेका हुन्, मनको आँखाले देख्न सकेको होस्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ। मतलब मलाई किन येशू ख्रीष्टले चुन्नु भएको रहेछ। सुन्नुहोस् है, बोलावट मलाई किन चुन्नु भएको रहेछ। सुन्नुहोस्, यहाँ दुई तिनवटा कुरा भन्छु। आँखा उज्यालो पारे जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ, पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। पैतृक सम्पत्ति भनेको बुवाबाट पाउने सम्पत्ति क्या। अब हामी परमेश्वरको सन्तान भयौँ, अब हाम्रो पैतृक सम्पत्ति स्वर्गमा छ होइन। त्यो पाउने अघि मैले भने के अरे यूहन्ना 14 अध्यायको 1 देखि 3 सम्म भने नि, मेरो पिता घरमा धेरै बस्ने ठाउँ छ, हो त्यो पैतृक सम्पत्तिको हकदार म भएको छु, त्यो देख्न सक। सुन्नुहोस् है, यहाँ हेर्नुहोस् है, तपाईँलाई बोलावटको आशा के रहेछ, पवित्र जन्म उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थ्यको काम छन् हामी विश्वास गर्ने प्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक। यो जान्ने मात्रै काम हो। अब क्रिस्चियनले तपाईँले गर्न नखोज्छ, धेरै चर्चले सिकाउँछ नि, ए तिमी राम्रो हुनुपर्छ। के राम्रो हुनुपर्छ? बाइबलले के भन्छ थाहा छ? कोही पनि असल छैन, एकजना पनि असल छैन, असल गर्ने एकजना पनि छैन। रोमी 3:10 र 3:23 भन्छ सबैले पाप गरेका छन्, तर के छ अब जान कि तिमी को हो। सुन्नुहोस् है, अघि मैले बताएको कुराले तपाईँले विचार गर्नु। पहिलो कुरो के बताएँ मैले? परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। परमेश्वरले कोही पनि नरक गएको चाहनुहुन्न। उहाँ खोज्न येशू ख्रीष्टलाई पठाउनु भयो। यूहन्ना 19:10, के अरे लुका 19:10 पद, मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आउनुभयो। उत्पत्ति 3:6 पद, परमेश्वरले आदमलाई खोज्न जानुभयो, आफै जानुभयो, ए आदम तिमी कहाँ छौ? त्यस कारण यो खोज्ने व्यवसाय चाहिँ परमेश्वरले गर्नुहुन्छ। अब तपाईँ भेटाइने कुरालाई चाहिँ तपाईँले एउटा कुरा के जान्नु पर्यो भने, ओहो म पापी रहेछु।
मेरो पापको लागि म पापमै मरेँ भने चाहिँ परमेश्वरसित म हुँदिनँ। अनि जुन दिन तपाईँले म पापी भन्ने स्वीकार गर्नुहुन्छ अनि येशू ख्रिस्ट मेरो पापको लागि मर्नुभएको कुरालाई मानिलिनुहुन्छ र त्यही दिन तपाईँ परमेश्वरको परिवारमा बदल्नुहुन्छ। यो ग्रेटर ग्रेस चर्चको सुरुवात गर्ने फाउन्डर पास्टर स्टिभन हुनुहुन्छ। उहाँले भन्नुभएको कुरा, उहाँले लेख्नुभएको एउटा किताबमा के छ भने, एउटा मानिसले जुन दिन येशू ख्रिस्टलाई विश्वास गर्छ नि, त्यही दिन उसको 95वटा कुराहरू बदलिन्छ। त्यो थाहा पाउनु पर्यो विश्वासीहरूले। मैले एउटा थाहा पाउने पनि एउटा कथा छ, सुन्नुहोस् है। थाहा पाएपछि कति सजिलो हुन्छ भन्ने कुरा गरेको छ, होइन? तपाईँलाई थाहा पाउनु भनेको के हो सुन्नुहोस्। एउटा मान्छेले सर्कसमा जागिर खाएछ, अनि सर्कसमा जागिर के खाएछ भने, अहिले बाँदरको कुरा गर्नु नि, बाँदरको लुगा लाएर मान्छेलाई हँसाउने, होइन? बाँदरको लुगा लाएर, डाको लुगा लाएर मान्छेलाई यसो हँसाउने। अनि सर्कसमा एक दिन चाहिँ ऊ एउटा हाँगाबाट अर्को हाँगामा बाँदरले जानु पऱ्यो नि त, हो त अर्को हाँगामा जानु पऱ्यो, तर हात खुस्क्यो, मान्छे बाँदर भए पो सम्भव थियो, मान्छे खुस्क्यो कहाँ पऱ्यो भन्दा सिंहको खोरमा परेछ क्या। अनि अब त्यो दिनदेखि उसलाई यस्तो चिन्ता भएछ, त्यत्रो पढेँ जागिर पाइनँ, बाँदरको जागिर खान आएँ, अब यही पनि जागिर खाँदाखेरि अब मलाई आज सिंहले सिद्धाउने भयो, मेरो जीवन यत्तिकै रहेछ भने उहाँ पिर गर्दो रहेछ। अनि एउटा आवाज आएछ क्या, ए भाइ नडराऊ, म पनि सिंहको जस्तो लुगा लगाएको मान्छे हुँ भनेर भनेछ क्या।
त्यही त
डर गयो, एकछिन डर आएको थियो नि। तपाईँले हामीले मधेसी भाइ बहिनीहरूले त्यो सर्प नचाएको देख्छौँ नि, हेर्नु त, एउटा टोकरीमा गोमन साँप, त्यो गोमन साँपले डस्यो भने मान्छे 3 घन्टा हस्पिटलै पुरा पनि मर्छ। उसले एउटा कोब्रा, किङ कोब्रा भन्ने कोब्राले यदि हात्तीलाई डस्यो भने पनि 3 घन्टामा मारिदिन्छ, मान्छेलाई त कुरै छोड्दैन, 3टा मान्छेलाई मारिदिन्छ उसले डस्यो भने। त्यस्तो सर्प घरमा पालेर राख्छ। अनि उसले के छ, उसले नाटक गरे चाहिँ त्यो ऊ बेच्नु पर्छ नि, त्यो बुटी बेच्छ नि, त्यो बुटीले गरे होइन केही पनि, किनभने त्यसको दाँत हुँदैन,
निकालिसकेको हुन्छ।
उसले दाँत निकाल्दै हुन्छ पहिला, अनि दाँत निकाल पनि त्यो सुवा सुवा त गर्छ नि होइन, अनि यसो गर्छ, सुवा सुवा गर्छ उसले होइन। अनि त्यो किन उसको बच्चालाई टोक्छ भन्ने उसलाई थाहा छ, टोक्यो भने बच्चा मर्छ भन्ने थाहा छ, त्यस कारण उसको दाँत झिक्रिया हुन्छ कि आउँछ। अब दाँत झिक्रिया सर्पदेखि किन डराउनु पर्यो? त्यसै गरी शैतानलाई येशू ख्रिस्टले क्रुसमा टाउको किच्चाएर, टाउको सर्प मारेपछि टाउको किचाउनु भन्छ नि, टाउको नभएको मान्छे बाँच्छ, हात नभएको त बाँच्छ, खुट्टा नभएको त बाँच्छ, यो हात खुट्टै नभएको पनि बाँच्छ, तर यो घाँटी काट्दैन टाउको नभएको मान्छे कोही पनि बाँच्दैन। त्यस कारणले उसको टाउको खत्तम गरिदिनु भएको छ। त्यसो भएको हामी विजयी भएका छौँ। त्यस कारण तिमीहरूले यो सत्यतालाई देख्न सक, परमेश्वरलाई जान्न सक, विश्वासी भयो। त्यस कारणले बाइबल पढ्नु आवश्यक छ। हामीले बाइबलले यी कुरा बताउँछ, अरू केही पनि बताउँदैन। तपाईँले यसो गर्नुहोस् उसो गर्नुहोस् केही पनि बताउँदैन। जान्नुहोस् कि परमेश्वर को हुनुहुन्छ, तपाईँ र म को हुँ र म के कारणले मैले मुक्ति पाएको छु। यो तीनवटा कुरा चाहिँ जब एउटा मान्छेले जान्छ नि, अनि उसले अघि मैले सुरुमा भनेको थिएँ नि, ऊ आशा नभएको मान्छे जस्तो ऊ चिन्ता गर्दैन। परमेश्वरले मलाई त के लाग्छ भने नि, कहिलेकाहीँ मेरो आजभन्दा 8 वर्ष अगाडि एउटा एक्सिडेन्ट भयो, अनि म एक्सिडेन्टमा लडेँ, मेरो यतापट्टिको यो हड्डी भाँच्यो। अनि त्यतिखेर चाहिँ मैले एउटा कुरा के सम्झेँ भने, एउटा ठुलो ट्रक आइरहेको थियो, त्यो ट्रकलाई गएर हिर्काएपछि अनि मैले भन्छ, लो प्रभु मेरो आज यति दिनसम्म चाहिँ तपाईँले राख्नुभयो, धन्यवाद छ, अब आजै बोलाउनु लाग्नुभयो भन्नाले मैले सोचेँ क्या, मलाई बोलाउनु भयो नाइ भन्नु पाइयो, स्वर्ग जानु पाउने कुरा म त कहिले पनि चिन्ता गर्दिनँ।
त्यही त
सुन्नुहोस् है, यदि परमेश्वरले मलाई आजै बोलाउनु भयो भने के फिक्री छ? स्वर्गमा गीत त गाउँछौँ हामी होइन, सुनको सडक छ पिताको घरमा, रुनु पर्दैन पिताको घरमा भनेर भन्छौँ, गीत चाहिँ गाउने, अनि जानु चाहिँ डराउने, लौ न प्रभु भन्ने होइन, जाउँ।
जान चाहिँ डराउने।
यदि प्रभुको इच्छा अहिले छ भने कुनै समय, त्यस कारणले उपदेशक 3 अध्यायमा छ, सबै कुराको समय छ, उहाँको समय, तपाईँ र मेरो समय होइन।
त्यही त्यही त।
त्यस कारण उहाँले बोलाउनु चाहनुहुन्छ भने हामी चिन्ता नगरौँ। त्यो चाहिँ आशा नहुने मान्छेले मात्रै गर्छन्। हामीसँग आशा छ, हामीसँग जीवित ख्रिस्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ, हामी स्वर्गमा जान्छौँ। त्यस कारणले हामी यो सत्यतालाई जान्नको लागि बाइबल क्लास महत्त्वपूर्ण, बाइबलको सत्यतालाई जान्नु महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भएको भएर हामी यहाँ पनि क्लासहरू भइरहेको थियो होइन। हाम्रो प्रवेश बाबुले अब उहाँलाई के सोच आयो त्यो उहाँ जान्नुहुन्छ होइन। अनि उहाँ नआउने भनेपछि चाहिँ अनि हामी यहाँ आउनु परेको कारण चाहिँ त्यो हो। अर्को उद्देश्य चाहिँ के हो भन्दाखेरि अब यो चर्चलाई जसरी हुन्छ अगाडि बढाउँदै लाने। अब हामी सबैजना आउन सक्ने अवस्था पनि छैन।
अब केही समयपछि हामीले जुमबाट होइन क्लासहरू गर्नु पर्यो, तपाईँहरू पनि त्यसमा सहभागी हुनु पर्यो है। हुनुहोस्, 1 घन्टा समय निकाल्नुहोस्, दिनको होइन, हामीले कति हप्ताको दुई दिन हामी जुमबाट गर्न सक्छौँ होइन। हामीले त्यो क्लासहरू गरौँ अनि त्यसले चाहिँ हामीलाई के हुन्छ भने जति पनि म थाहा पाउँछु, अनि हामीले सर्पको दाँत छैन भन्ने कुरा थाहा पाउँछौँ, सिंहको लोला जस्तै मान्छे रहेछ त्यो म डराउनु पर्दैन भन्ने थाहा पाउँछौँ। यी कुरा थाहा पाइसकेपछि चाहिँ हामी डराउन सोच्छौँ। हामी हरेक समस्या आउँदा हामी प्रार्थना गर्छौँ परमेश्वर। मलाई त त्यही दिन लाग्छ कि के लाग्छ भने नि, त्यो दिन येशू ख्रिस्टले हामीलाई अङ्कमाल गर्न बोलाएको दिन कति खुसी हुन्छ होला। हेर्नुहोस् त, सारा अहिले बालेन भन्छ नि प्रधानमन्त्री, तपाईँसँग हात मिलाइदियो भने यहाँ आएर सबैको अगाडि यो किर्नेमा आएर ओहो तपाईँको लागि हात मिलायो भने कति तपाईँको त्यो हुन्छ। एउटा यो देशको प्रधानमन्त्रीले तपाईँ परमेश्वरले हामीलाई अङ्कमाल गराइदिन कति खुसी हुन्छ होला। त्यस कारणले त्यो आशाको हामी निराशा नहौँ, त्यो आशालाई पक्रिने कोसिस गरौँ र यसरी यी कुरा मिलाउनको लागि गरौँ। आमेन।
आमेन।